टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
सुशाङ्क मैनाली, दिया मास्के, अरुणा कार्की, दयाहाङ राई स्टारर चलचित्र साँघुरोको बारेमा आज हामी कुराकानी गर्नेवाला छौँ र कसरी यो चलचित्र one of a kind film रहेको थियो and is one of the films that we need to remember in years to come. 2 घण्टा लामो चलचित्र साँघुरोमा हामी दिया मास्के, सुशाङ्क मैनाली, दयाहाङ राई, अरुणा कार्कीको साथमा बुद्धि तामाङ, विजय बराल र रवि गिरीलाई पनि भेट्टाउन सक्छौँ। फिल्ममा स्टोरी र स्क्रिन प्ले दिनुभएको छ विनोद पौडेलले, सिनेमाटोग्राफी भने रहेको छ सुशान्त प्रजापतिको। It is directed by Joes Pandey. यो फिल्मले भने नेसनल अवार्ड पनि जित्न सफल भएको थियो for best film, best screenplay as well as best actor. This remains the only Nepali film to be telecasted on UK television Channel 4. हामी भेट्छौँ कृष्णलाई, प्लेड बाई सुशाङ्क मैनाली, जो चाहिँ सुकुम्बासी बस्तीमा पत्रिका बेच्ने, साइकलबाट पत्रिका बेच्ने काम गर्ने गर्दछन्। उनी भने आमासँग बस्छन् र उनको आमा भने सडक सफा गर्ने काम गर्ने गर्दछन्। बुबाले भने उनीहरूलाई छाडेर गएका हुन्छन्। त्यसपछि पत्रिका बेच्न जाँदाखेरि नै एकचोटि कृष्णको भेट हुन्छ कमलासँग। 6 वर्षदेखि एक धनी परिवारको घरमा काम गर्ने गर्दछिन् उनी र कृष्णले भने कमलालाई मन पराउन थाल्छ। पछि गएर थाहा हुन्छ कि Kamala is also in love with Krishna and they decide to marry. त्यसपछि उनीहरूले बिहे गरिसकेपछि डिफिकल्टिजहरू सुरु हुन्छन्, एज एकदमै सीमित, एकदमै लिमिटेड ठाउँमा उनीहरू बस्ने गर्दछन् र आमाको साथमा बस्ने गर्दछन्। So they have to struggle with their physical needs as well as emotional needs with the society that they live in. उनीहरूले कस्तो किसिमको बाधाहरू बेहोर्नुपर्छ, विशेष गरी कृष्णले साइकोलोजिकली पनि कस्तो किसिमको बाधाहरू बेहोर्नुपर्छ, त्यही सम्बन्धित चलचित्र बनेको छ साँघुरो।
मसँग फिल्म हेर्न जान्छौ?
मेरो नाम थाहा छ? ल, के हो तिमी त? नबोलेपछि बोल्दै नबोल्ने, बोलेपछि सिधै। के हो नि तिम्रो नाम?
कृष्ण। अनि तिम्रो नि?
कमला। कुन फिल्म हेर्ने?
रावण, रेखा थापाको। किन हाँसेको?
तिमी त साह्रै सोझो रहेछौ। मेरो मालिकलाई सोध्नु परेन? हिँड जाउँ।
कहाँ?
तिम्रो ससुराली।
Now this is a revisit review. यो फिल्म मैले नहेरेको around I think 3 or 4 years भइसक्यो। Maybe I had seen some few clips from the movie, तर ओभरअल फिल्म भने मैले नहेरेको धेरै नै भइसकेको थियो। So I just wanted to see कि if it really still is relevant होइन, if it really makes sense, if it really is good in its quality. And त्यही रूपमा भने म आज यो फिल्मलाई रिभ्यू गर्न गइरहेको छु कि कतिको यो फिल्म चाहिँ लङ टर्म रूपमा, पर्मानेन्ट रूपमा चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा यादगार फिल्मको रूपमा बन्न सफल हुन्छ अथवा हुँदैन। First of all, I have to talk about the themes that have been explored in this movie, and I feel कि there are majorly two themes that have been explored. एउटा चाहिँ आन्तरिक रूपमा एक्सप्लोर भएको छ, सेक्सुअल, साइकोलोजिकल फिलिङ्सको कुराहरू चाहिँ बिगिनिङदेखि एन्डसम्म नै हामी चाहिँ कृष्णको क्यारेक्टरको थ्रुबाट एक्सप्लोर भएको देख्छौँ। दोस्रो थिम भने बाह्य रहेको छ, अलि एक्सटेरियर रहेको छ, the situation that they are in part of होइन, सुकुम्बासीहरू, the way they have to live र त्यो बस्तीमा उनीहरूले भोग्नुपर्ने जीवनको बारेमा पनि देखाउन खोजिएको छ। It is more related to social and financial difficulty. So यो फिल्मले यी दुवै थिम्सहरूलाई एक्सप्लोर गर्छ र अन्त्यमा गएर यी दुवै थिम्सहरूको रिलिज थ्रु कृष्णको क्यारेक्टर गर्न खोजेको छ। One of the biggest things that this film teaches other Nepali films to be made or being made is कि कसरी चाहिँ बाह्य द्वन्द्व त छँदै नै छन्, यानि कि एक्सटर्नल कन्फ्लिक्ट त छँदै नै छन्, तर इन्टर्नल कन्फ्लिक्ट कतिको इम्पोर्टेन्ट हुन्छ एउटा क्यारेक्टरप्रति हामीलाई चाहिँ सिम्पथाइज गराउन। नाउ सुशाङ्क मैनालीको क्यारेक्टरको जुन किसिमको द्वन्द्व रहेको छ, भित्री द्वन्द्व रहेको छ, त्यही द्वन्द्वले नै यो फिल्मलाई अझ लाइभली बनाउँछ। बाहिरको द्वन्द्व Is also very very interesting, तर it doesn't really makes us feel for him as much as the internal conflict does. And I think that is what this film really is able to do so well. I think यो भने विनोद पौडेल, यो फिल्मका स्क्रिन प्ले राइटरले आफ्नो डिरेक्टोरियल डेब्यू फिल्म बुलबुलमा पनि कन्टिन्यू गरे यो इन्टरनल कन्फ्लिक्ट र एक्सटर्नल कन्फ्लिक्टका कुराहरू र internal conflict being the major deciding point in the character's journey. र यो फिल्ममा पनि हामीले सुरुवातबाट नै एउटा टिकिङ टाइम बमको रूपमा उनीभित्र भएको त्यो सेक्सुअल अर्जलाई पनि लिन सक्छौँ, जुन चाहिँ जहिले पनि ब्लास्ट हुन सक्छ। Of course it is not a big spoiler, but I think कि it is something that you can guess, होइन? सुरुवातदेखि नै the feeling that this character is having कतै न कतै गएर चाहिँ यो एक्सप्लोड हुन्छ भनेर हामीले पहिल्यै गेस पनि गर्न सक्छौँ। In that sense maybe early 2010s जस्ता किसिमका चलचित्रहरू बन्थे, पोस्ट लुटको समयमा फिल्मसहरू बनिरहेका थिए। I think they were more experimental, they were more bold in their even presentation and content. अहिले पनि हामी फेरि पनि फर्केका छौँ गिमिकिङमा, फेरि पनि फर्केका छौँ स्टिरियोटाइपिङमा, स्क्रिन प्लेमा पनि। So that is something that we have to learn from these early 2010s मुभिजहरू। Another important aspect that I found in this movie is the use of space. Now, like the टाइटलको literal meaning न्यारोनेस रहेको छ र यो फिल्मले पनि त्यो स्पेसलाई निकै न्यारो तरिकामा देखाउँछ। सिनेमाटोग्राफिकली पनि जब चाहिँ हामी त्यो कोठाभित्र छिर्छौँ, जब चाहिँ क्यामेरा छिर्छ, तब एउटै फ्रेममा होल कोठा अटिन्छ र त्यसले पनि जनाउँछ कि कति स्मल वर्ल्डमा यी क्यारेक्टर्सहरू बाँचिरहेका छन् एन्ड कति द्वन्द्व होला त यी क्यारेक्टर्सहरूको भित्र। And I feel कि the makers have done a very, very commendable job in really showcasing that through the images of this place. Now, screenplay को नै कुरा अझ एक्सप्लोर गर्नु पर्दाखेरि यो फिल्ममा मेल भोइस निकै डोमिनेन्ट रहेको छ, एज मेलको सेक्सुअल साइकोलोजिकल अर्जकै बारेमा स्टोरी रहेको छ। कृष्णको रोल र उनको साइकोलोजीलाई एकदमै राम्ररी एक्सप्लोर गरिएको मैले फिल गरेँ। तर in the same way maybe कमलाको पात्र, दिया मास्केको character, you do feel her discomfort in moments after, specially after she is married and she has to live in that area. तर ओभरअल भने यो क्यारेक्टरको आर्क र यो क्यारेक्टरको भित्रका कुराहरू भने त्यो रूपमा माथि आउँदैनन् जसरी चाहिँ कृष्णको आउँछ। Maybe here it really lacks this क्यारेक्टरको treatment. I think कि if that had happened, if this character was explored a little bit more better in the movie, I think हामी झनै बढी कृष्णप्रति चाहिँ सिम्पथाइज गर्न सक्थ्यौँ, कृष्णप्रति रिलेट गर्न सक्थ्यौँ। तर यो क्यारेक्टर कतै न कतै बिचबिचमा डिरेक्टर अथवा राइटरले कन्ट्रोल गरिरहेको जस्तो फिलिङ चाहिँ मलाई आइरहेको थियो। अझ नेचुरल, अझ फ्लेक्सिबली चाहिँ यो क्यारेक्टर लेखिन सकिन्थ्यो। Like I earlier talked about the conflicts, I talked about the inner conflict mostly, तर इभन बाहिरको कन्फ्लिक्ट्सहरू, the exterior कन्फ्लिक्ट्सहरू, पानी चुहिने, आमाको पेन, त्यस्तै गरी खादको समस्या, दयाहाङ राईको क्यारेक्टर टिकाको छुट्टै किसिमको समस्या, यी समस्याहरू सबै कृष्णको बाहिरका समस्याहरू रहेका छन्। तर यी समस्याहरू पनि are well constructed conflicts, they are not coming out एक्कासी आएका द्वन्द्वहरू भने होइनन्। आमाको पेनलाई चाहिँ हामीले एसोसिएट गर्न सक्छौँ, उनी चाहिँ सडकमा सफा गर्ने काम गर्छिन्, त्यहाँबाट त्यो पेन भएको भनेर निकै अर्ग्यानिकली प्लेस्ड रहेको छ। त्यस्तै गरी खादको समस्या र इभन टिकाको अवस्थालाई पनि हामीले चाहिँ त्यो एरियाको समस्या, त्यो एरियाको सोसल डाइनामिक्ससँग कम्पेयर गर्न सक्छौँ र त्यसलाई चाहिँ नेचुरली आएका कुराहरूको रूपमा चाहिँ लिन सक्छौँ। समाजकै कुराहरू, समाजकै द्वन्द्वहरू रहेका छन् भन्ने फिल गर्न सक्छौँ। सो यी एस्पेक्ट्सहरूबाट पनि हामीले चाहिँ त्यो अर्ग्यानिकनेस प्राप्त गर्छौँ यो स्टोरी टेलिङमा। Now technically speaking, I felt कि there were few issues. I really योपल्ट मैले हेर्दाखेरि भने मैले अलिकति बढी टेक्निकल एस्पेक्ट्सहरूमा ध्यान दिइरहेको थिएँ एन्ड साउन्ड डिजाइनमा भने मैले फिल गरेँ the ambience sound जुन चाहिँ यो फिल्ममा युज गर्न खोजिएको छ त्यो एरियाको, that was very very weak, because literally यो फिल्ममा त्यही साउन्ड, त्यही अराउन्ड 30-40 सेकेन्ड्सको साउन्डलाई नै रिपिट गरेर लुपमा बजाइएको छ, जुन चाहिँ maybe you don't notice in your first watch or when you're completely into the story, तर टेक्निकली स्पिकिङ यी कुराहरूलाई पनि धेरै नै ध्यान दिन इम्पोर्टेन्ट रहेको थियो। अझ बढी साउन्ड लिन सकिन्थ्यो, अझ बढी इन्ट्रेस्टिङ तरिकामा चाहिँ साउन्ड डिजाइनलाई एक्सप्लोर गर्न सकिन्थ्यो होला फिल्मका डिफ्रेन्ट स्टेजेसहरूलाई हेरेर। त्यो भने यो फिल्ममा नगरिएको मैले फिल गरेँ। इभन ब्याकग्राउन्ड स्कोर पनि कतै न कतै त्यो पियानोको म्युजिक जुन चाहिँ फिल्मको सुरुवातमा युज गरिन्छ, that didn't really feel true to the place. I felt कि there could have been other exploration, other different किसिमका इन्स्ट्रुमेन्ट्सहरूलाई एक्सप्लोर गर्न सकिन्थ्यो यो मुभीमा to make it more raw, to make it more grounded. Cinematography is mostly fine. Interior सिन्सहरू रहेका छन्, त्यसमा इन्ट्रेस्टिङ तरिकामा जसरी फिल्मको मुड रहेको छ, फिल रहेको छ, त्यही हिसाबमा नै क्यामेरा हल्लिन्छ, क्यामेराले चाहिँ हेरिरहेको हुन्छ, क्यामेरा पनि आफैमा लिमिटेड स्पेसमा चाहिँ अड्किरहेको हुन्छ। तर केही मोमेन्ट्सहरूमा पनि त्यो रनेस अलिक बढी नै भएको जस्तो पनि फिल गरेँ, जुन चाहिँ विशेष गरी वकिङ सिन्सहरूमा र इभन डायलग्सहरूको सिन्सहरूमा पनि अझ क्यामेरालाई इन्ट्रेस्टिङ तरिकामा युज गर्न सकिन्थ्यो कि, अझ एउटा स्ट्यान्डर्ड मिट गर्न सकिन्थ्यो कि भन्ने पनि मैले फिल गरेँ। अफकोर्स यो फिल्म एकदमै लो बजेटको नेपाली फिल्म रहेको छ, त्यो हिसाबमा पनि we have to really credit the movie. तर if it could have done those things, then maybe the film could have been even better. पर्फर्मेन्सेसमा पनि I think कि all of the actors have done commendable job. Aruna Karki mother role has been written very, very interestingly. I think कि यो character is very important, very integral to this story. Coca-Cola को obsession पनि मलाई यो क्यारेक्टरको निकै नै इन्ट्रेस्टिङ लाग्यो। Dayahang Rai plays a supporting role. टीका जो चाहिँ पार्टीको कार्यकर्ता हुन्छन् र उनी चाहिँ अलिकति चनाखो, अलिकति चलाक किसिमका क्यारेक्टर पनि हुन्छन्, पात्र पनि हुन्छन्। And I thought that it really suited this young Dayahang Rai to play that role. Diya Maske हामीले त्योभन्दा अगाडि कागबेनी र सुनगाभामा देख्न पाएका थियौँ। I wish कि she did more movies होइन, because in this movie also उनको भर्सटालिटीको राम्रो रिप्रेजेन्टेसन हामीले फिल गर्न सक्छौँ। बट अगेन अघि भने चाहिँ त्यो क्यारेक्टरलाई पनि अझ राम्रो तरिकाले लेखिन सकिन्थ्यो भन्ने चाहिँ मैले फिल गरेँ। Buddhi Tamang, Vijay Baral I felt were a bit not used properly, तर it's not upon the directors होइन। अहिले पो यी कलाकारहरू धेरै पपुलर भए, त्यो समयमा they were used literally as side actors and I think that they did what they could. Ravi Giri in the film, I felt कि in a way he changes the tone of the film a little bit, तर उनले अलिकति भए पनि यो फिल्ममा एक रिलिफ फ्याक्टर ल्याउँछन्, because this film does get a bit too tensed, it does get a bit too disturbing in mostly the third act of the film. त्यो समयमा भने Ravi Giri was important, I felt. Of course, Sushank Mainali, I think उनको बडी ल्याङ्ग्वेज, उनको आईमा, उनको फेसियल एक्सप्रेसनमा हामीले त्यो इनोसेन्स फिल गर्छौँ, जसको कारणले गर्दाखेरि we don't judge him, we feel for him, and that is a thing that an actor brings to a role and which he does very, very well. I thought it was well casted as well to put him in this role. समग्रमा भन्नुपर्दाखेरि साँघुरो टेक्निकल एस्पेक्ट्सहरूमा र इभन स्क्रिन प्लेमा पनि केही क्यारेक्टराइजेसनहरूमा बेटर हुन सक्थ्यो, तर त्यो समयको लागि जस्तो किसिमको चलचित्र यो बनेको छ, I feel it is still a big blueprint for more local stories to be explored in the coming days for Nepali filmmakers. Hopefully, Sanguro is the first step on this direction. For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.